म सन्तोष गौतम र मेरो युट्युब च्यानल तथा फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। म आज म्याग्दीको बेनी नगरपालिका 3 चिनाखेतमा 2083 साउन महिनाको 11 गते बिहान गएको पहिरोका कारणले र चिनाखेत खोल्सामा आएको बाढीले पुर्याएको क्षतिको स्थलगत रिपोर्टिङमा आएको छु र यहाँ त्यो बाढीले के के गर्यो, के के क्षति गर्यो बाढी पहिरोले, यो विषयमा यहाँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। यहाँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला र कस्तो लाग्छ यहाँहरूलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद, नमस्कार।
हिजो रातिबाट परेको अविरल वर्षाका कारण भकिम्लीभरिमा ठुलो वर्षा भयो। त्यसमा चाहिँ नि चिनाखेत क्षेत्रमा यो हामी जो बसिरहेका छौँ, हिजो 2 बजेतिर, रातको 2 बजेतिर यो चाहिँ लालवीर छन्त्याल को घर चाहिँ पूर्ण रूपमा क्षति भयो र त्यहाँ लालवीर छन्त्यालको त्यही घरमा चापिएर उहाँको मृत्यु समेत भएको छ र उहाँको दुईवटा ब्याउने भैँसी, एउटा तल हो, तल पुछारमा तल लगेको छ ब्याउने भैँसी, एउटा बिचमा छ, यो पारो यहीँभित्र गाडीको अवस्थामा छ। र त्यो अवस्था बिहान चाहिँ नि गाउँका स्थानीयहरू आएर उद्धार गर्ने बिहान चाहिँ 6 बजेदेखि उज्यालो भएपछि खोला तर्ने अवस्था नभएपछि काठको पुलहरू राखेर स्थानीयहरू यो वारीपट्टि तरेर वारीको वारी पारी पारीको अवस्था रहेको र चाहिँ स्थानीयहरू आएर बिहान चाहिँ नि लालवीर छन्त्यालको लास निकाल्ने काम भयो। र बेनीबाट पनि जिल्ला प्रहरी कार्यालय, तातोपानी चौकी, सिडिओ कार्यालयबाट हामीलाई सम्पर्क भइराखेको र बेनीबाट पनि सशस्त्र प्रहरी बल गलेश्वरबाट रेस्क्यु टोली अनि चाहिँ नि सिंह तातोपानीबाट र म्याग्दी प्रहरीबाट पनि आएर पछि चाहिँ नि घाइतेलाई एकजना चाहिँ नि यहाँको दिलमती छन्त्यालको बिरामी अब के अरे घाइते अवस्थामा रहेको र उहाँलाई पनि उपचारको लागि बेनी पठाइएको। अहिले चाहिँ साधारण रूपमै अलिक ठिक भएको, हिँड्न नसक्ने अवस्था थियो र उहाँलाई पनि उयो छ। र एक सानो बच्चा र दिलमती चाहिँ नि यहाँबाट निस्केर यो भलबाट चाहिँ नि आदि चापिएर अनि बच्चे नातिनी चाहिँ नि निस्किन सफल भएको भने सर क्षतिको रूपमा त लगभग 60-70 रोपनी भन्दा बढी जमिन वरिपरिको जमिनहरू क्षतिग्रस्त छ, खेतीपाती छ, सुन्तलाका बगान पनि तल पुरै छ, धेरै मकैबारी बालुवामा रूपान्तरण भएको छ, तपाईँहरूले देख्नु भएको छ, यस्तो खालको छ।
र यसले अरू ठाउँमा पनि यो वडाको कहाँ कहाँ क्षति गरेको छ?
भने अरू ठाउँमा यस्तो चाहिँ नि मानवीय क्षति र ठुलै चाहिँ नि बस्तीहरूमा अथवा चाहिँ खेतीयोग्य जमिनहरूलाई क्षति पुर्याउने काम त्यस्तो गरेको छैन। तर सडकहरू त ध्वस्तै चाहिँ नि अब लगभग मेरो अनुमानमा मैले जति पनि हेरेँ बिहान आउँदा हेर्दा अरू ठाउँमा बुझ्दाखेरि लगभग 50-60% सडक हाम्रो चाहिँ ध्वस्तै छ।
र दुधे खोलामा पनि त्यहाँ
दुधे खोलाको त तल चाहिँ दुधे खोला त एकजना हाम्रो खड्कबहादुरको घर चाहिँ नि अब त्यहाँ बस्न सक्ने गएको छ, आमा समूहको भवन पनि त्यहाँ राखेको हाँडा भाँडासहित पुरै बगाएर लगेको कुरा छ। यहीँ पनि आमा समूहको भवन यहाँ छ, हेर्न सक्नुहुन्छ, पुरै त्यहाँ भाँडा पुरेर क्षतिग्रस्त अवस्था छ, त्यो भवन क्षतिग्रस्त अवस्थामा छ भने अरू यहाँ चाहिँ 5-7वटा घरहरू गोठहरू गरेर 10-15वटा घर गोठहरू एकदम जोखिमपूर्ण अवस्था र भलले तल चाहिँ बाख्रा चाहिँ 7वटा बाख्रा त्यो पुरेर अवस्था चाहिँ अघि बिहान उद्धार टोली आएर त्यसलाई निकाल्ने काम भएको छ।
कसका बाख्रा हुन्?
यो के मोती छन्त्यालको हो, त्यहाँ चाहिँ नि अब प्रहरी टोली गएर त्यसलाई चाहिँ बाख्रालाई निकाल्ने काम छ र धेरै क्षति बनाएको छ। अरू ठाउँ चाहिँ नि पनि धेरै क्षति बनाएको छ, सानोतिनो पहिरोहरू गएको छ, मानवीय रूपमा अरू ठाउँ भएको छैन। र सडकको चाहिँ नि अब हामीलाई खुलाउन लगभग हप्ता 10 दिन लाग्ला जस्तो छ सबै ठाउँको। दुधे खोलाको त्यस्तै अवस्था छ। अनि चाहिँ त्यहाँ पनि अब त्यहाँ के उको चाहिँ घर दुईवटा घर त्यहाँ जोखिमपूर्ण अवस्थामा छन् र सडक पनि खोल्न पनि अब ठुलो डोजरले पनि अब त्यहाँ चाहिँ निकै गाह्रो पर्ने अवस्था छ भन्ने छ। म त्यहाँ पुगेको छैन, सायद म भोलितिर पुग्छु होला त्यहाँ। त्यसो।
अब जस्तो यो कतिपय ठाउँमा क्षति गरेको छ, जोखिम बनाएको छ र अब पहिरो नियन्त्रण, नदी कटान नियन्त्रण र अब यो मृतकलाई राहतको कुराहरू होला होइन, यसको लागि तपाईँहरूको भूमिका के हुन्छ अब?
अनि यसबारेमा वडा तहबाट हामीले गर्न सक्ने, हामीले यहाँ तत्कालको लागि खाद्यान्नहरू केही चाहिने कुराहरूको जो गर्ने भनेर हामीले यहाँ भनिसकेका छौँ। त्यो पारिवारिक रूपमा उहाँको आफन्तहरू मार्फत त्यो कुरा काम गरेका छौँ भने अहिले चाहिँ हाम्रो मेयर साहबसँग, त्यहाँको हाम्रो नगरपालिकाको चाहिँ प्रमुख प्रशासनिक अधिकृतसँग, सिडिओ साहब अनि डिएसपी साहबसँग पनि राहतको लागि के के गर्ने भनेर कोर्डिनेसन भइरहेछ। हामी तत्काल यो कामहरू फत्ते गरेपछि हामी कहाँ कहाँ के के गर्ने, अब जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय अनि हाम्रो नगरपालिकासँग हामी समन्वयमा छौँ र हामी निरन्तर कन्ट्याक्टमा छौँ र त्यसको लागि सम्भव हामीले गर्न सक्ने हाम्रो नियम ऐनले कार्यविधि अनुसार गर्न सकिने कामहरू हामीले उहाँलाई उपलब्ध गराउँछौँ।
हल्का झिमझिम पानी परिरहेको थियो। यो खास गरी यो बिहान 4 बजेतिर 3-4 बजेतिर चाहिँ माथिबाट झरेको रहेछ र यहाँ एउटा खोला छ, यो एउटा दुईवटा खोला छ। हामी त्यो खोला पनि यो खोला पनि दुइटै तर्न नसकेर हामी 1 घन्टा जति हामी पारी नै रोकेर बस्यौँ। पछि अलिकति घटेपछि हामी तल्लोबाट आएर यहाँ चाहिँ आउँदाखेरि यो ठाउँमा चाहिँ यो एउटा माथि तलाबाट चाहिँ च्यापिएर चाहिँ भुइँ तलामा सुत्नु भएको रहेछ। च्यापिएर चाहिँ यसमा चाहिँ निडल थियो अनि निडलमाथि चाहिँ यो ऊहरू चाहिँ के अरे हाम्रो यो रेलहरू चाहिँ आइरहेको रहेछ। अनि तल चाहिँ एउटा ढुङ्गाले ठ्याक्कै चाहिँ टाउकोमा एउटा यत्रो ढुङ्गा परिरहेको, तलबाट ढुङ्गाले माथि आएर चाहिँ काठहरू रहेछ। त्यसरी चाहिँ हामीले सुरुमै आउने बित्तिकै नै देखियो, टाउको चाहिँ देखियो अलिकति यो हुनसक्छ है भनेर चाहिँ यसो छाम्दाखेरि चाहिँ डाइरेक्ट हामीले हातले फेला पार्यौँ र त्यसै ऊ अनुसार अलिकति थोरै मात्र खोल्दामा चाहिँ कुकुरको परेर चाहिँ सुतेको अवस्थामा भेटियो र हामीले धेरै चाहिँ यसमा चाहिँ खोतल्नु परेन र सामान्य चाहिँ अलिकति ऊमा चाहिँ हामीले निकाल्न सफल भयौँ। र हामीले उता राखेपछि अनि पछि हामीले चाहिँ फोन सम्पर्क गरेर अब के गर्न मिल्छ भनेपछि अब तपाईँहरूले चाहिँ निकाल्नुहोस् भनेपछि हामी निकालेर बाहिर लिएर राखिएको थियो। अब चाहिँ र यहाँ भएका चाहिँ अब बाक्साहरू सरसामानहरू चाहिँ हामीले चाहिँ निकालेर चाहिँ पल्लो घरमा लगेर राखिएको छ। त्यो चाहिँ यो त्यो घर पनि छोराको, यो पनि घर पनि छोराको रहेछ। यो अंशबन्डा चाहिँ भएको, यो माइलो छोराको, त्यो कान्छो छोरा रहेछ। अब चाहिँ यो नामसारी नभएको, बाबुकै नाममा जग्गा भएको, तर चाहिँ भाइ भाइहरूलाई चाहिँ छुट्याएर अंशबन्डा गरेर चाहिँ राखिदिएको रहेछ। र जुन यो घटना भएको घर चाहिँ माइलो चाहिँ छोराको चाहिँ घर रहेछ र आमा बाबु चाहिँ यसैमा बसिरहनु भएको रहेछ। अब कतिखेर आएको यहाँ चाहिँ अब यो पानी त ठुलो पानी 9 गते रातिदेखि नै आएको, तर यो बिहान पख चाहिँ यस्तो भएको जस्तो देखियो।
मेरो नाम रामबहादुर छन्त्याल।
उहाँ लालवीरको तपाईँ के पर्नुहुन्छ?
म लालवीरको दाइको छोरो।
भतिज पर्नुभयो।
हजुर।
अनि यहाँ अब उहाँको पारिवारिक अवस्था, छोराहरू कहाँ हुन्छ, उहाँ यो घरमा कोही बसाइको कुराहरू त्यो थोरै बताइदिनुहोस् न।
अब तिनवटा छोराहरू हुनुहुन्छ। अब जेठो छोरोको अब डाँडाखानी उतातिर छुट्टीतिर पनि उता अंशभन्दा उतातिर छ। अनि यो चाहिँ यो घर माइलो छोरोको, अहिले उतापट्टिको घर चाहिँ कान्छो छोरोको नाममा रहेको छ। तर यहाँको चाहिँ अंशबन्द भए तापनि कागजी प्रक्रियामा चाहिँ अहिले मृत्यु हुने एउटा हाम्रो अङ्कल लालवीर छन्त्यालकै नाममा रहेको छ।
अनि यहाँ जस्तो तपाईँ अङ्कललाई कसरी सम्झनुहुन्छ तपाईँले, अब उहाँको जीवनमा तपाईँ र अङ्कलको जस्तो अलिकति रिलेसनको कुरा गर्दाखेरि के गर्नुहुन्थ्यो उहाँ पहिला?
हजुर।
खेती किसानी नै हो कि के हो भन्नु?
खेती किसान एग्रिकल्चर नै गर्नुहुन्थ्यो उहाँले।
उहाँको छोराहरू छोरीहरू कति?
छोरा तिनजना छोराहरू हुनुहुन्छ अनि एकजना छोरी।
छोराहरू यहीँ नै हुनुहुन्छ सबै?
माइलो छोरो है, दुईवटा जेठो र कान्छो छोरो बाहिरतिर हुनुहुन्छ।
अनि तपाईँको यहाँ अरू ठाउँमा पनि जग्गा क्षति गरेको छ तपाईँहरूको?
हजुर, गरेको छ।
तपाईँको पनि क्षति गरेको छ?
हजुर, गरेको छ।
अनि जग्गा जमिन कति क्षति गर्यो, के के थोरै बताइदिनु।
अब के कति गर्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ, खोला त्यो पारीबाट अब यहाँ यही हो अब क्षति गरेको। अब यहीँ माथि छ, यहीबाट सबै अब माथि त रेलो आएर सबै बगाएर लगेछ। अब
अनि त यसले अलि थप जोखिम पनि बनाइराख्यो है।
जोखिम पनि भने यो तपाईँको माथि जुठेबासदेखि नै यो पहिरो भन्नाले त्यो बगाउँदै बगाउँदै आएर यहाँ आएर चाहिँ ठुलो क्षतिको रूपमा चाहिँ
यो खोलालाई के भन्छ?
यसलाई चिनाखेत खोला अथवा पाप्लेश्वर चिनाखेत खोला भनेर भन्छ।
यहाँ पहिला पहिला पहिरो आएको त्यस्तो याद त छैन।
त्यस्तो पहिरो आएको फर्स्ट टाइम नै हो यो। खासै त्यस्तो पहिला पहिला कुरा थाहा छैन, अहिले मैले देखेकोबाट चाहिँ अहिले चाहिँ पहिलोचोटि यति ठुलो पहिरो सोच्दै नसोचेको पहिरो आयो भनौँ। अब।
Thank you हजुरलाई।
पुरै यहाँ अब पहिरो आएर कोही खोला ठुलो थियो, त्यहाँ आउन सम्भावनै छैन थियो। यताको उताको मान्छे उतै, यताको यतै, त्यो भएर आउन कारण गाह्रो भयो हामीलाई। धेरै पछि लगभग लगभग यहाँ पहिरो गएको 1.5-2 घन्टापछि भित्र पसियो हामी। पसेपछि उहाँलाई हल्का उ गरेर स्थानीय सबै जम्मा भएर हल्का यता उता उद्धार गरिएको। हामीले ढुङ्गा मुढा सबै जीवित गर्न सकिएन।
जीवित उद्धार गर्न सकिएन।
सबै मिलेर हामीले थोडा थोडा ऊ माटो ढुङ्गा फालेर बल्ल मृतक अवस्थामा भित्राइयो।
अनि जस्तो उहाँको उहाँ राति चाहिँ उहाँ मात्रै एक्लै सुत्नु भएको रहेछ कि यो घरमा अरू पनि हुनुहुन्छ?
तिनजना उहाँको श्रीमती र एक नाति उहाँ र श्रीमान, नाति र श्रीमती माथि तलामा र उहाँ मृतक तल्लो तलामा सुत्नुभएको रहेछ।
ए, अनि उहाँ दुईजना चाहिँ कसरी बाँच्न सफल हुनुभएको छ?
उहाँ माथि तलामा सुतेको हिसाबले माथिबाट गडाङगुडुङ गरिछ र गडाङगुडुङ गर्ने बेला उहाँ यसो भाग्छु भन्दा चरापचुरुप पछाडि तल्लो हरै चल्दैन।
श्रीमतीको नाति।
हजुर, श्रीमतीको र नाति चाहिँ सकुशल।
हजुरको नाम के?
मेरो नाम शक्तिराम पुनमगर।
धन्यवाद। परिचय जस्तो यो घटनाको बारेमा थोरै बताइदिनुहोस् त।
नमस्ते, मेरो नाम भीमबहादुर विश्वकर्मा, म यहीँको बासिन्दा। हिजो चाहिँ दिनमा धेरै राम्रो गरेको थियो समय, एकदम चर्को घाम लागेको थियो हिजो। तर बेलुका चाहिँ दिन अलि अँध्यारो अँध्यारो गऱ्यो, तर पानी पऱ्यो, हल्का हल्का पर्दा पर्दै ठुलो पानी पऱ्यो। अनि रातभरि पानी परिसकेपछि बिहान 4:30 बजीतिर चाहिँ यहाँ यस्तो ठुलो घटना घट्यो। अनि म त उहाँ पारी बस्ने गरेँ, यहाँ त फोन गर्नुभयो, फोन गरेर हामी आउँदाखेरि यहाँ लगभग सबै गइसकेको, सबै लथालिङ्गै भइसकेको अवस्था जस्तो थियो। अनि यता आयो, तल गयो, तल गएर भैँसी हेरियो। अनि यहाँ आउँदा सबै हामी आउँदा चाहिँ बुवालाई निकालिसक्नु भएको थियो, अलिक टाइम लाग्यो यहाँ पारीबाट आउँदाखेरि हामी।
भैँसी त तलै पुऱ्याइदिएको,
हजुर, एउटा भैँसी यहाँ तल छ, एउटा चाहिँ डाँडो काटेर ढिकमा पुग्यो भन्ने कुरा गर्नुभयो। मैले चाहिँ तल गएको छैन।
सानो बाबु छ। राति त्यहाँ गाउँमा म्याडम म सबै सँगै पढाउने साथी हो होइन। बिहान मलाई कति बजे 3:30 बजेतिर उनले मलाई फोन हान्नुभयो। हानेपछि उति त्यति बेला के अरे पुसाउ चेपिसक्नु भएको रहेछ। ल म्याडम यसरी आउनुहोस् भनेर के अरे हामीलाई पहिरोले पुऱ्यो, यता तलबाट आउनुहोस् भन्थे। त्यति बेला हामी जाँदासम्म त्यहाँ जाने स्थिति थिएन। पर खोला गएर मनसरको घर नजिकै गयौँ। मनसरको खोलाको पोखरी लगायत त्यहाँका वरिपरिहरू केही छैन, सबै के अरे धार परिवर्तन गरेर खोलाहरू दुई धारमा दुई ठाउँमा आएका छन्। त्यो खोलाहरू चाहिँ हामीले तर्न नसक्ने अवस्था छन्। अब जाने त भनेर गइयो, गएपछि त्यहाँ हामी तर्नै सकिएन। अब वारीको वारी छौँ, पारीको पारी छौँ। बिहान म्याडमले अब तरेर आउनुहोस् भन्नुभयो तलबाट, हामी जाने स्थिति छैन, थिएन पनि। अब हामी सबै त्यहाँ खोला गएर मनसरको घर जम्मा भएर हामी त्यहीँ बसियो। त्यहाँ हामीले हेर्ने सिवाय अरू केही पनि छैन हामीलाई त्यहाँ। अब हामी वारीको वारी, अब फेरि त्यसपछि अरू कसैलाई फोन गर्ने ऊ पनि आएन हामी आपद विपदमा है। अनि त्यहाँ चाहिँ पारी हाम्रो तिलके भान्जा हुनुहुन्थ्यो, उहाँलाई कन्ट्याक्ट गरेर हजुरहरू पारी हुनुहुन्छ त्यहाँबाट सबैलाई फोन गरेर जानुहोस् भनेपछि उनीहरू उतै उतै गए। बिहान अब कति बेला उज्यालो हुन्छ हामीलाई त्यति मात्रै छ, अरू केही पनि छैन। उज्यालो कति बेला हुन्छ र हामी त्यहाँ जाने हो भन्ने मात्रै छ, अरू केही छैन। त्यसपछि हामी चाहिँ जब उज्यालो हुँदै गयो त्यहाँपछि बिहान मिरमिरीको साँझमा त्यहाँको भरत बाबुलाई पहिला तिमीले खिच अनि हाल भनेपछि अब हामीसँग फेरि त्यति बेला लाइन पनि छैन, अब पनि भएन, के अरे वाइफाई पनि भएन। पछाडि फेरि डाटा मागेर फेरि हामीले के अरे भिडियो बनाएर हालेपछि सम्पूर्णजनालाई थाहा भयो, सम्पूर्ण आउनुभयो। उहाँहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। त्यही हो। अब हामी त्यहाँ सबै के अरे खोलाले बगाएर लिएर अब केही पनि छैन। अब भैँसी त्यहीँ नजिकै छ, अब उसलाई हेर्ने सिवाय अरू केही छैन हामीले।
भैँसी कराइराखेको थियो तपाईँ?
अब खोला टर्ने सम्भवै छैन, अब कसरी उ गर्ने। त्यहाँपछि बल्ल 7-8 बजीतिर हामीहरू फेरि यता वारीकोले यताको के अरे बाँसको साँगो हालेर त्यहाँ चाहिँ पारीको साथीहरूलाई उताको हाल्नुहोस् भनेर दुई ठाउँमा गरेर हामी कसरी गइयो त्यति बेला थाहा पत्तै भएन।
ए, उहाँ गौमाया म्याडमहरू र उहाँको जेठाजु, त्यसपछि जस्तो एकै घरमा बस्नुभएको बाजे बजै र
बाजे बजै अनि के अरे माइला जेठाजु सबै एकै ठाउँमा हो बस्ने। यता के अरे पुसाउ फुपूहरू र बाबु यता सुतेका रहेछन्, म्याडम यता सुत्नुभएको भएर अब राति फुपू माथिबाट त्यो बाबुलाई आएपछि कि बाबुलाई निकाल्ने प्रयास गर्नुभएछ, आफू पनि फराल्नु भएछ। आउनु त सबै आएर यो सबै उ गरेछ, फुपूलाई नि फराल्नु भएछ। फरालिसकेपछि फेरि माइला छोरालाई बोलाउन जानुभएछ। बोलाउन आउँदाखेरि पुसाउलाई ठिक गर्लाम गुर्लुम पुरेछ, उ गर्ने स्थिति नै भयो।
जस बजैले चाहिँ आफू पनि जोगिनु भयो, आफ्नो नातिलाई पनि जोगाउनु भयो।
लगभग उहाँहरूलाई त जोगाउनु भयो। अब पुसाउ त्यस्तो भए पनि उ गर्न सक्नु भएन, नसके पनि अब उहाँहरू चाहिँ कसरी त्यहाँ जानुभयो। अब उहाँ जाँदाखेरि त उहाँहरू त अब यो त अब चल्नै सक्ने अवस्था छैन फुपूको त, त्यही हो।
जस्तो त्यहाँ घर चाहिँ हालसालै नयाँ अर्को बनाउनु भएको थियो उहाँहरूले।
यो बल्ल अब यो ए म्याडमले के अरे गाउँमा म्याडमले यो घर सकभर नबनाएको भए सबै परिवारै त्यहाँ जाने सम्भावना धेरै थियो। तर यो म्याडमले पोहोर साल हो कि बनाएको, यो धेरै भएन, पोहोर भर्खर हो यो बनाएको घर।
ए त्यो बाबुको चाहिँ के बुवा त हुनुहुन्छ, आमा हुनुहुन्न?
आमा छैनन्, बाबुको छैनन्। अब संरक्षण गर्ने त्यही के अरे बाजे बजै अनि म्याडमले हेर्नुहुन्छ, त्यही हो बाबुको।
हस्।
अब सबैले।
हजुरको परिचय पनि दिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ चमेली थापा, शिक्षिका म यहीँ चमेली थापा, यहीँ बालप्रियमा पढाउँछु।
चमेली थापा।
अब आपद भन्ने कुरा कति बेला कहाँबाट आउँछ भन्ने कुरा थाहा नै छैन हामीलाई त। अब यहाँ वरिपरिको के अरे यो चिनाखेतवासीलाई चाहिँ कसैको हाम्रो यो मुटु चाहिँ एक ठाउँमा छैन, किनभने बिहान हामी यहाँ सबै खटेर आउनुभएकोलाई हामीले पकाइ तुलाइदेखि लिएर हरेक कुरामा सहयोग गर्दा पनि हामीलाई किन त्यहाँ पानी छैनन्, पानी यहाँबाट ओसारेर हामीले अब सबै साथीहरूलाई यहाँको समूहहरू प्लस बाबुहरू सबै के हामी सबै यहाँ वरिपरिको सबै अब टाढा टाढोबाट पनि आइदिनु भयो, सबैले सहयोग गर्नुभयो। यहाँ सबैले भान्सादेखि लिएर हरेक कुरा गरियो, सबैले सहयोग गरिदिनु भयो। एकदमै हामीहरूको कसैको यो ऊ चाहिँ जुन जसलाई पर्छ नि त्यसलाई मात्रै थाहा हुँदो रहेछ कि पीडा। अब हामीले पहिला पहिला अरू अरूलाई देखियो कि हो थाहा थिएन, तर हामी जसलाई अहिले परेछ नि हामीहरूको, किनभने यहाँ अहिले कसैलाई त्यहाँ उ गर्ने स्थिति नै छैन कि हामीहरूको, किनभने यो मन मुटु छ नि यिनीहरू हाम्रो कसैको नि एक ठाउँमा छैन, केही गर्छौँ भने गर्ने अवस्थै छैन कि हामीहरूको, त्यस्तो भयो।
हजुर हजुर सिरस
शेरबहादुर श्रीष कति वर्ष हुनुभयो?
अहिले 79 लाग्यो बाबु।
अनि राति हिजो हजुर यहीँ सुत्नुभएको थियो,
हजुर यहीँ सुतेको हो।
पहिरो आएको कसरी थाहा पाउनुभयो नि?
त्यही 4 बजीतिर हो के अरे, बुटुङ र बुटुङ गऱ्यो सुस्ता हो। त्यो बेला सँगै थाहा पाएँ। अब घर पटङ र बुटुङ गर्छ, ऊबाट सुस्ता छ, ठुलो आयो नि बाबु यहाँ।
यो खोल्सामा पहिला पहिला बाढी आएको याद छै छैन तपाईँलाई?
पहिला पहिला याद छैन बाबु, म
केटा कि हुँदै आउला नि आउला।
यात्रा भएको थियो अहिले हो, पहिले आयो अरे भन्थ्यो बुढो पुरानाले बाजेहरूले। हजुर आमाले मलाई पनि खाने हजुर।
अझ उपल्लै गरेरमा आएको नि रेटो।
उहाँ हजुरको छिमेकी हुनुहुन्छ उहाँ, उहाँ आज बित्नुभयो लालवीर।
अँ छिमेकी हुन्,
ए
छिमेकी पनि हुन्, पुरानो माइती पनि हुन्।